नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने छौँ। आजको यो धौलागिरी संवाद विगतका भन्दा केही अलि फरक तरिकाले सञ्चालन गर्न गइरहेका छौँ। मानिस सम्पन्न छ, प्रविधि प्रयोग गरेको छ, एक क्लिकमा दुनियाँ हेर्छ अहिले मानिसले, तर खुसी छैन, सुखी छैन। किन मानिस खुसी छैन? कता हरायो खुसी? किन मानिस सुखी छैन? कता अल्झिरहेको छ मानिसहरू? आजको कार्यक्रममा यी प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सँगसँगै एकजना रसियन मुलको हुनुहुन्छ, अहिले पछाडिको समयमा सनातन धर्मको प्रचार प्रसारमा जुट्नु भएको छ। योभन्दा पहिला पनि उहाँसँग मैले कुराकानी गरेको थिएँ, धेरै दर्शकले मन पराउनु भएको थियो। हामी आज दोस्रो पटक कुराकानी गर्दैछौँ। समग्र सनातन धर्मसँग जोडिएर पनि आजको कार्यक्रममा हामीले कुराकानी गर्छौँ। हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ पत्रीदासलाई। विशेष गरेर यो क्षेत्र हेर्नु भएको छ र विदेशका विभिन्न ठाउँमा पुग्नुहुन्छ। स्वागतम।
नमस्ते, हरे कृष्ण।
एक वर्ष पछाडि भेट भयो,
राम्रो छ, एकदम खुसी लाग्यो।
कता जानुभयो यो बिचमा? एक वर्षमा कता कता जानुभयो भने?
म त देश विदेशमा गएको थिएँ।
हजुर,
हाम्रो ठुलो परिवार छ, वसुदेव कुटुम्बकम। धेरै भक्तहरू देश विदेशमाहरू धेरै छन्, लाखौँ भक्तहरू छन्। त्यसले मलाई, तर मलाई नेपालमा आउनुको बेलामा त्यो त्यस्तो लाग्छ म घरमा फेरि फर्काएको। Nepal is never ending peace and love. तर अलिकति समस्या हुँदैछ, never ever peace and love मान्छेहरू भन्छन्। तर मलाई एकदम मनपर्छ नेपाल, मान्छेहरू कस्तो राम्रो।
किन मनपर्छ?
नेपालमा यो सनातन धर्मको जडा, संस्कृतिको जडा छ वास्तवमा। मान्छेहरू पनि मिलनशील, सहयोगी, जे पनि फेरि दुःख धेरै छ मान्छेहरूसँग कि इकोनोमिकल, पोलिटिकल, स्पिरिचुअल, फेरि मान्छेहरू खुसी हुनुहुन्छ, मिलनशील, सहयोगी।
तपाईँ आफै रसियन, अरू देशमा पनि जानुहुन्छ, पश्चिमा देशहरूमा जानुहुन्छ, प्रायः भनौँ अमेरिका युरोपमा जानुहुन्छ। साँच्चै त्यहाँका मानिस र यहाँको मानिसमा को सुखी, कसलाई देख्नुहुन्छ?
वास्तवमा सुख के हो? मैले भर्खर लस एन्जलिसबाट आएको, त्यहाँ पनि युनिभर्सल स्टुडियोमा गएर त्यहाँ ठुलो ठुलो हलिउड स्टार युएसमा, लस एन्जलिसमा युनिभर्सल स्टुडियो हलिउड, त्यो त्यहाँ पनि ठुलो ठुलो फिल्म स्टार हुनुहुन्छ।
युएस हजुर हजुर।
उहाँसँग भेट भएको, उहाँले भनेको, गुरुजी थाहा छ, म चाहन्छु पुरा संसार धनी या यशस्वी होस् म जस्तो। बुझ्नुको लागि यो परिणाम होइन, this is not a solution. अन्तमा पनि सुख मिल्दैन पैसाको कारणले। किन? किनकि भित्र के हुन्छ, मोटोमाथि ढुङ्गा राखेर हाँस्नुपर्ने छ। मान्छेहरू इङ्ग्लिस बोल्छ, स्माइलिङ फेसेस क्राइङ हार्ट्स। दुख्छ दुख्छ हृदय, किनकि कोही मन से दुखी, कोही तन से दुखी, कोही धन बिना उदास, थोड़ा थोड़ा सब दुखी, सुखी भगवान का दास। वास्तवमा आनन्द के हो? तपाईँ धेरै पैसा पाउनु भएपछि फेरि सन्तुष्टि पाइँदैन। रियल ह्याप्पिनेस, आनन्द के हो? कसरी तपाईँ सन्तुष्टि हुनुहुन्छ? जो तपाईँसँग छ सन्तुष्टि तपाईँ हुनुहुन्छ हुनुहुन्न? तपाईँको असली ऐश्वर्य के हो जो तपाईँ पैसाले किन्नु सक्दैन? शान्ति, आनन्द, प्रेम, मित्रता, पवित्रता, यो पैसाले किन्नु सक्दैन। यदि तपाईँसँग पनि त्यस्तो भयो, पवित्रता, प्रेम, साथीहरू, एकदम असली ऐश्वर्य। तपाईँ आँसु गिराउनुहोस्, हेर्नुहोस् कति मान्छे आउनुहुन्छ पोछा लगाउनुको लागि। मान्छे साथी छैन मान्छेहरूसँग आजभोलि।
तर अहिले मान्छेहरूले सुख, खुसी, सम्पत्ति पैसामा खोजिरहेछ, त्यही झुकिरहेछ मान्छे।
तर त्यहाँ अन्तमा सुख पाइँदैन, पाइँदैन। पैसा ठिकै छ, राम्रो छ, पैसा चाहिन्छ, तर उद्देश्य के हो? मैले अस्ति त्यो भेटको बेलामा हामी माने भनेको ABCD न, A aim, B behavior, C character, D discipline. जीवनको उद्देश्य के हो त्यो बुझ्नुपर्छ। किनकि यदि मान्छेहरू यो कुरा बुझ्दैन त्यो अन्तमा पनि सुख पाइँदैन। जस्तो म भगवद् गीता लिएको छु, भगवान् श्रीकृष्णले उहाँले भन्नुभयो, म तपाईँलाई अर्जुन ज्ञान दिन्छु कसरी असली आनन्द प्राप्त गर्न सक्नुहुन्छ। प्र्याक्टिकल कुरा म जीवनमा 30 वर्षदेखि अभ्यास गर्दैछु, महसुस मेरो अनुभव भयो, यो पक्का सत्य हो। जस्तो मैले भनेको, जस्तो स्त्री आधा गर्भवती हुनु सक्दैन, जस्तो मान्छे आधा मुर्दा हुनु सक्दैन, उस्तै पनि सत्य पनि र आनन्द आधा हुनु सक्दैन। या त आनन्द या त दुःख
एउटा हुन्छ।
आधा सत्य आधा हुन सक्दैन। उस्तै पनि भगवानले भन्नुभयो गीतामा 9 अध्यायमा दूसरो श्लोकमा, राजविद्या राजगुह्यम पवित्रामदमुत्तमम प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुमाव्ययम। विशेष आनन्द प्राप्त गर्नुको लागि अर्जुन म तिमीलाई ज्ञान दिन्छु, किन पालन नगर्ने? मेरो प्रश्न हो। नजिक तीर्थ हेला, हामीहरूलाई 5 विषयको बारेमा थाहा हुनुपर्छ, एकदम महत्त्वपूर्ण कुरा सुख प्राप्त गर्नुको लागि। म को हुँ, भगवान को हुनुहुन्छ, प्रकृति सृष्टि के हो, काल के हो, समय र कर्म, कर्म कर्म विकर्म निष्कर्म, कुन काम गर्नुपर्छ कुन काम गर्नु हुँदैन, त्यो भगवान 5 विषयको बारेमा ज्ञान दिएको छ। जस्तो तपाईँ गाडी ड्राइभिङ गर्नु चाहनुहुन्छ, तपाईँले त्यो ट्राफिक नियम, त्यो लाइसेन्स चाहिन्छ। यदि ट्राफिक नियम थाहा छैन भित्र जानुहोस्, दण्ड पाइन्छ। उस्तै पनि मान्छेको यो ब्रह्माण्डको नियम थाहा छैन, त्यसरी दुःख भोग्नुपर्छ। यदि शास्त्र पालन नगरेर भगवान्ले भन्नुभयो, न शस्त्र विधिम उत्सृज्य वर्तते कर्मकरतः न सा सिद्धिम अवाप्नोति न सुखम न परम गतिम। कहिले पनि सुख हुँदैन, यो कुरा हो। तर यदि हामीहरू पालन गर्दैछौँ, आनन्दाम्बुधिवर्धनम विशेष सुसुखम कर्तुमाव्ययम ज्ञत्वम शान्तिम ऋच्छति, यही कुरा हो। यो ज्ञान नेपालमा नै पाइन्छ।
भने पछाडि सुख बाहिर मिल्दैन, बाहिर सुख खोजेर भेटिँदैन, सुख आफैमा हो, आफूले कसैले नि हो,
भित्र गहराइमा जानुपर्छ, माथि नजाने, भित्र जानुपर्छ। जस्तो मान्छेहरू रुखलाई पानी दिनु चाहनुहुन्छ नि, पेटको लागि भोजन दिनु चाहनुहुन्छ, कसरी दिनु, खानुपर्छ। यदि तपाईँ पुरा सम्पूर्ण रुखलाई पानी दिनु चाहनुहुन्छ, जरालाई पानी दिनुपर्छ। यथा तरुर मूल निषेचनेन तृप्यन्ते तत्स्कन्धाबुजोपसर्गः। उस्तै पनि सम्पूर्ण शरीरको लागि ताकत चाहनुहुन्छ, पेटमा भोजन दिनुपर्छ। आँखमा होइन, कानमा होइन, मुखमा, नाकमा पनि होइन, मकरोनी होइन। उस्तै पनि यदि तपाईँ पत्ताहरूलाई पानी दिनुहोस् सुक्छ, तर यदि जरालाई पानी दिनुहोस् अपने आप जराद्वारा सम्पूर्ण रुखलाई। उस्तै पनि यदि हामीहरू भगवान्लाई सेवा गर्छु, सन्तुष्टि दिन्छु, त्यो भगवान् यो सृष्टिको मालिक हुनुहुन्छ। भोक्तरम यज्ञ तपसाम सर्वलोक महा ईश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा मां शान्तिम ऋच्छति। मान्छेहरू भगवान्लाई नै बिर्सिनु भयो त कसरी रुखलाई जरालाई पानी नदिने, त्यसरी पुरा समाज नै सुक्छ। म धेरै प्रमाण, म त अन्तर्राष्ट्रिय गुरुजी, अन्तर्राष्ट्रिय साधु, सस्ता कमाल रास्तामा होइन, 10 रुपियाँवाला गान्जा पिउने मान्छे होइन। म पनि रिसर्च, म कम्प्युटर इन्जिनियर, स्ट्याटिस्टिक लिएर म मान्छेलाई अक्सफोर्ड युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटीमा, अहिले अलाबामा युनिभर्सिटीमा प्रवचन दिएको छु प्रोफेसरलाई। किन? सम्झाउनुको लागि समाजमा कति कति दुःख समस्या हुँदैछ, गर्भत्याग, वृद्धाश्रम, कसाईखाना, आत्मत्याग, कस्तो नराम्रो, तर यो गलत बाटोमा जान्छ संसार। त there is one saying in English, there is never late to take U-turn, however long you're traveling in the wrong direction. कहिले पनि दिलो हुँदैन तपाईँले युटर्न लिनुको लागि। जे पनि लामो बाटो थियो गलत दिशामा, त्यो अहिले समाजको लागि आँख खोल्नुको लागि बेला आयो, वास्तवमा आनन्द प्राप्त गर्नुको लागि।
आनन्द प्राप्त हुन्छ।
हुन्छ हुन्छ, नै सम्पूर्ण गर्नुपर्छ, तर पालन गर्नुपर्छ।
बुझ्न सक्नु पर्यो, आधा बुझाइले हुँदैन।
केही पनि ज्ञान प्राप्त गर्नुको लागि अधिकारलाई स्वीकार गर्नुपर्छ। हाम्रोसँग संसारमा पुरा देश विदेशमा अहिले लाखौँ भक्तहरू छन्। म पनि मान्छे विचार गर्छन्, ओ मेरो आमा ब्याङ्क म्यानेजर हुनुहुन्छ, ठिक छ, म त अस्ति भनेको तपाईँलाई, म आर्मी अफिसर थिएँ। एक मान्छेबाट मैले सोधेको, हेर्नुहोस् त, म 30 वर्ष यो बाटोमा, यदि मलाई आनन्द नभयो भने त म कि पागल भएको कि यो लोहा लगाएर एन्टेना बनाएर यता यो बाटोमा जान्छु, आनन्द आउँछ नि, त्यसैले म यो बाटोमा छु। र तपाईँ नेपालमा एकदम नेपालीलाई मैले भनेको अस्ति नेपाली मान्छेहरूलाई सुरजलाई दीपक देखाउने कस्तो भाग्यशाली मान्छेहरू, आफ्ना संस्कृति। तर केटाकेटीहरू आज युवाहरू विदेश जान्छन्, नजदिक तीर्थ हेला। अब हेर्नुहोस् त, मैले हेरेको अहिले यस्तो इन्टरनेटमा, नेपालमा अस्ति 90, यो सालमा 90 वृद्ध आश्रम खोलेको छ। बुवा आमा और बच्चाहरूसँग सम्बन्ध टुट्यो, खतम भयो। कति कति गाईलाई हामीहरू 4000 गाईलाई कसाईखानामा गाईलाई, हाम्रो गौमातालाई, त्यसपछि बच्चाहरूलाई रिहेबिलिटेसन सेन्टर कि सहाय रिहेबिलिटेसन सेन्टर यो नि, शराबी मान्छेहरू, नसा गर्ने मान्छेलाई धेरै धेरै करिब 35-40 खोलेको छ। अर्थात् बढिन्छ सङ्ख्या।
तिमीले गाई भन्नु, गाईलाई महत्त्व के छ त? गौको महत्त्व के?
गो हाम्रो माता, हेर्नुहोस् त, सबभन्दा प्रिय। हाम्रो इस्कनमा धेरै फार्म गरेको छ, बनाएको छ फार्म। कमसेकम 65 फार्महरू छन् जो गाईलाई हामीले पालन पोषण गर्दैछौँ, किनकि गाई हाम्रो माता हुनुहुन्छ। 7 माताहरू छन्, तर एक गाई जस्तो गोमाता, पृथ्वी माता, गोमाता हामीहरूलाई दुध दिन्छ, दही घिउ दिन्छ, वास्तवमा स्वास्थ्यको लागि एकदम राम्रो भोजन पनि दिन्छ। शुद्ध जानवर हुन्छ, उहाँको मूत्र पनि उपयोग गरेर गोमूत्र डायबिटिस क्यान्सर पनि ठिक गर्नु सक्छ। म हाम्रोसँग पनि फार्म हस्पिटल खोलेको काठमाडौँमा, हाम्रो डक्टर नेपाली केटाहरू डक्टरहरू छन्, हाम्रोसँग 25 डक्टरहरू छन्। हामीहरू एउटा आयुर्वेदिक सेन्टर केन्द्र खोलेको भक्तिवेदान्त हस्पिटल। त्यो हामी गाईको पनि प्रडक्ट उपयोग गर्छौँ। धेरै मान्छेलाई बिमार ठिक गर्दैछ गोमूत्र मात्रै। कत्रो शुद्ध जानवर, घाँस खान्छ, निर्दोष जानवर घाँस खान्छ, दुध दही घिउ दिन्छ हामीहरूलाई, गोबर पनि दिन्छ जमिनको लागि कस्तो राम्रो, फर्टिलाइजर पनि भन्छ नि। गोमूत्र पनि एक गाईको प्रत्येक क्षण शुद्ध छ।
स्कन्दवालाले विशेष गरी तपाईँहरूले हरे राम हरे कृष्ण किन हिन्दू धर्ममा त भगवान विष्णु, शिव, पार्वती, सीता आउँछ, त तपाईँले हरे राम हरे कृष्ण अलिक बढी किन?
हेर्नुहोस्, यो महत्त्वपूर्ण, धन्यवाद, यो राम्रो प्रश्न छ। जस्ता हाम्रोसँग सरकार छ, नेपाली, रसियन, अमेरिकन, भारतीय सरकार, जे पनि सरकार, एउटा प्रधानमन्त्री हुनुहुन्छ र मन्त्रालय पनि हुन्छ, हुन्छ नि हुँदैन? हुन्छ। पुरा देश चलाउनुको लागि धेरै विभागहरू चाहिन्छ। एउटा त्यो फायर ब्रिगेड, जल निगम डिपार्टमेन्ट, एक त जेल डिपार्टमेन्ट, पुलिस डिपार्टमेन्ट चाहिन्छ, एजुकेसन मन्त्रालय, एजुकेसन डिपार्टमेन्ट चाहिन्छ नि, हेल्थ डिपार्टमेन्ट पनि चाहिन्छ। उस्तै पनि यो ब्रह्माण्डलाई चलाउनुको लागि एउटा प्रधानमन्त्री हुनुहुन्छ, धेरै विभागहरू छन्, 33 कोटी 33 करोड विभागहरू छन्। जस्ता फायर डिपार्टमेन्ट अग्निदेव, जल निगम department Varun Dev, high court department Yamraj, education department Saraswati Devi, हैन, ब्याङ्क म्यानेजर लक्ष्मी देवी। उस्तै पनि जस्तो हामीहरू कुरा गर्दैछौँ अश्विनी कुमार मेडिकल डिपार्टमेन्ट र पुलिस डिपार्टमेन्ट दुर्गा माता, कालिका माता, पुलिस डिपार्टमेन्ट दण्ड दिनुको लागि। तर मालिक को हुनुहुन्छ? शास्त्रको अनुसार ईश्वरः परमः कृष्णः सच्चित आनन्द विग्रह अनादिरादिर गोविन्दम सर्वकरण कारणम। र भगवद् गीतामा भगवानले भन्नुभयो अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते। सत अध्याय सत्व श्लोकमा भगवानले भन्नुभयो म भन्दा परम सत्य छैन। मत्तः परतरम न अन्यत् किंचित अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणाएव। म सूत्र जस्तो म यस्तो माला छ नि, भित्र सूत्र देखिँदैन तर माला देखिन्छ। उस्तै पनि भगवान भनेको यो सृष्टि मया दक्षिण प्रकृतिम सुयति सचराचरम, यो प्रकृति देखिन्छ तर म सूत्रभित्र। नेपालमै जस्तो सयो टुङ्ग फुलको हामी एउटा माला नेपाली, नेपाली मान्छेहरू थुप्रै त्यो सेतो कालो पाइलो निलो होइन रातो, तर फुल एकसँगै किन धागाभित्र छ। यदि तपाईँ यो धर्म निकालिदिनु भयो भने, भगवान्लाई निकाल्नु भयो भए ब्रर नेपाली पनि जान्छन्, Japan, America, New Zealand, Australia, ब्रर भुटान, सबैहरू नेपालीहरू ब्रर जान्छन्। मान्छेलाई एकसाथ गर्नुपर्छ, एउटा माला, यो एउटा माला यो धर्म हो। और कृष्ण भगवान धर्मको मालिक, धर्मम तु सच्चत भगवत प्रणीतम। शास्त्रको अनुसार हेर्नुहोस्, व्यासदेवले भन्नुभयो धृतराष्ट्र उवाच, भगवद् गीतामा, यो मेरो पुस्तक होइन, यो नेपालको राष्ट्रिय पुस्तक थियो हजारौँ वर्ष। महर्षि मुनिलोक, ऋषि व्यासदेव, मध्वाचार्य, रामानुजाचार्य, शङ्कराचार्य सबैहरू पालन गरेको थियो। तर आज भोलि बस 10-20 वर्ष भयो भगवद् गीता ठिक छैन। कहिले निर्णय लिएको छ? हजारौँ वर्षदेखि मान्छेहरू पालन गरेको थिए, सुखी थिए, सबभन्दा सुखी देश नेपाल थियो, कस्तो प्रभावित। आज भोलि पनि मान्छेहरू नेपालमा आउँदैछन्, टुरिस्टहरू आहा हा हा प्रशंसा गर्छन्, कस्तो राम्रो। तर आज भोलि पर अहिले भर्खर भगवद्गीतालाई मान्दैन, अहिले नजिक तीर्थ हेर भयो बाहिर जान्छन्। तर भगवद्गीतामा भगवान्ले भन्नुभयो धृतराष्ट्र उवाच, अर्जुन उवाच, सञ्जय उवाच, भगवान उवाच। कृष्ण उवाच होइन, भगवान उवाच। त्यसैले यो भगवानको परिभाषा पनि छ शास्त्रको अनुसार। त्यसैले हामीहरू कृष्णजीलाई भगवान रूपमा मान्छ।
जस्तै बाहिर जाँदा हजुरले जानुभयो, नेपालदेखि बाहिर जाँदा तपाईँहरूले दिने प्रवचनमा नेपालीहरू कतिको आउँछ? विदेशमा तपाईँले जुन जुन ठाउँमा दिनुहुन्छ नि प्रवचन, त्यहाँ गएका नेपालीहरू कतिको आउँछ?
त्यहाँ विदेशमा हाम्रोसँग धेरै धेरै मन्दिरहरू छन्, 500 मन्दिरभरि धेरै छ, लाखौँ लाख भक्तहरू छन् वास्तवमा, र एकदम प्रशंसा गर्छन्। हिन्दू वैष्णव धर्म वैदिक संस्कृतिलाई एकदम प्रशंसा गर्छन् मान्छेहरू। बचपनदेखि हाम्रोसँग धेरै गुरुकुलहरू स्थापना गरेको छ। गुरुकुल बचपनदेखि कौमारमचरत प्रज्ञम धर्मन भागवतमेह दुर्लभ मानसम जन्म। त्यो बचपनदेखि हामीहरू बच्चाहरूलाई विदेशमा पनि सिकाउँछौँ, एकदम आनन्द आउँछ वास्तवमा हृदयबाट। म मेरो प्रिय साथीहरूसँग अनुभव दान प्रदान गर्नु चाहन्छु। यम स्वानुभावमखिलम श्रुतिसारमेकम। असली आनन्द भित्रबाट आउँदैछ, किनकि हामीहरू आत्मा हौ। अजो नित्यम शश्वतो यम पुरानो न हन्यति हन्यमनि शरीरे। शरीर तो देहिनस्मिन् यथा देहि कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिस धीरस्तत्राण मुह्यति। यो मृत्यु हुन्छ शरीरको, तर आत्मा नित्य नित्य हुन्छ। हाम्रो यात्रा हामी विचार गर्दैछौँ, हामी नेपाली, हामी रसियन, एक जीवनको भित्र विचार गर्दैछौँ, तर हाम्रो आत्मसाक्षात्कार यात्रा असीमित छ, नित्य यात्रा छ। त्यसैले यदि हामीहरू आत्मालाई सन्तुष्टि दिनु चाहन्छौँ, असली आनन्द प्राप्त हुन्छ। अरू विदेशमा मान्छेहरू धेरै यो कुरा बुझ्नुभयो। त म नेपालमा गर्छु, आउँछु कहिले कहिले यो ज्ञान और धेरै प्राप्त गर्नुको लागि।
तर मान्छे झुकिया छ कि अहिले तपाईँहरू स्कन्द भगवान कृष्ण, अब एउटा सम्प्रदाय छ शैव भगवान शिव, कोही छन् अहिले ओम शान्ति, कतै साईराम। तपाईँको मान्छे कि सबैले आफ्नो आफ्नो भगवान ठुलो, यो पहिलो भगवान भनेर अलि यो अल्मलिएको जस्तो देखिन्छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, वास्तवमा भगवान एउटा हुनुहुन्छ, द्वितीय नास्ति, सूर्य जस्तो। भगवान सूर्य यो नेपाली, रसियन, अमेरिकन सूर्य होइन, सूर्य एउटा हुन्छ। तर यो सत्य बुझ्नुको लागि अलग अलग विचार चेतना छ। 5 प्रकारकी चेतनाहरू छन्: अन्नमय, प्राणमय, ज्ञानमय, विज्ञानमय, आनन्दमय। प्रत्येक व्यक्ति अलग अलग स्थिति पुग्नुभयो। उस्तै पनि भगवानले भन्नु नाना धेरै प्रकारकी श्रद्धाहरू छन् गुण कर्मको अनुसार। जस्तो यो प्रकृतिमा पनि सत्वगुण, राजगुण, और तामगुण। प्रकृति क्रियमाणानि गुणैर कर्मणि सर्वशः अहंकार विमूढात्मा कर्ता पनि मन्यते। भगवानले भन्नु यो गुणद्वारा यो संसार चल्दैछ। धेरै मान्छेहरू भोजन 3 गुणको अनुसार छ, म्युजिक गाना बजाना पनि 3 गुणको अनुसार, लुहा पनि 3 गुणको अनुसार। जो सत्वगुणी मान्छेहरू शुद्ध लुगा लगाउँछ, जो रजोगुणी मान्छेहरू सानो सानो केटी केटी पनि कम कपडा राम्रो रजोगुणी मान्छेलाई, और तामोगुणी मान्छेहरू पनि घन्टा घन्टा टुटेको छ, पुरानो लुगा यस्तो घन्टा छ, यो तमोगुण। भोजन पनि त्यस्तो। भगवद्गीतामा भगवान्ले भन्नुभयो यदि मान्छे फल फुल जुस न गुलियो, त्यसपछि कि स्वाभाविक भोजन न, यो संस्कृतिको प्रकृतिको भोजन, यो सत्वगुणी भोजन, जो तीक्ष्ण रुक्ष्ण मसाला मिर्ची गरम तातो हुनुपर्छ, त्यो रजोगुणी। और जो वास्तवमा मासु माछा अन्डा, संडे हो मंडे हो सब लोग खाओ अंडा, तब हो जाएगा ठंडा जब यमराज मारेगा डंडा, जो मृत्युको कारण हुन्छ त्यो तमगुणी भोजन। त्यो उस्तै पनि श्रद्धा, श्रद्धा पनि यन्ति देवाव्रता देवं पितृं यन्ति पितृं व्रतः भूतानि यन्ति भूति च। भगवानले भन्नुभयो जो तान्त्रिक मान्छेहरू तमोगुणी त्यो तन्त्र भन्छ, भूत प्रेतलाई पूजा गर्छन्। जो रजोगुणी मान्छे कमैस्त हित ज्ञानम अन्य देवता, देवी देवतालाई जो रजोगुणी मान्छे धन सम्पत्ति घर में आवे जय जगदीश हरि, पुत्रम दिही रूपम दिही ग्रिन कार्ड दिही जय जय दिही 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 चाहिन्छ चाहिन्छ काम वासना, यो देवी देवतालाई। तर भगवान जो अहैतुकी अप्रतिहत आत्मा सुप्रसिद्धति, जो केही पनि चाहँदैन, जो मात्र प्रेम चाहनुहुन्छ, यो विशुद्ध सत्व भगवान श्री कृष्णलाई पूजा गर्नुपर्छ। यो मेरो कुरा होइन, यो गीताको कुरा हो, म कपी पेस्ट गर्दैछु। त्यसैले म गर्छु किन हामीहरू सबैलाई आदर गर्छौँ, गणेशजीलाई शिवजीलाई म पूजा गर्छु पनि, म आदर गर्छु। भगवान्ले भन्नुभयो सबैलाई आदर गर्नुपर्छ। जस्तो मेरो बुवा उदाहरणको लागि प्रधानमन्त्री भयो भने मेरो बुवा, त्यस्तो होइन म एसएसपी पुलिसलाई गाली दिन्छु, होइन होइन, आदर गर्नुपर्छ। मेरो बुवा प्रधानमन्त्री पनि भएर सबैलाई आदर गर्नै पर्छ। यत यत आचरति श्रेष्ठ तत्तत् एवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तत वर्तते। जो श्रेष्ठ मान्छे गर्नुहुन्छ पुरा संसार पालन गर्छ, जैसा राजा वैसा प्रजा। As a leader everybody following leader. उस्तै पनि यदि तपाईँ पनि ठुलो मान्छे कृष्ण भक्त पनि भयो भने सबैलाई आदर गर्नुपर्छ। विद्या विनय सम्पन्ने ब्रह्माणे गविहस्तिनी सुनि चैव स्वपकी च पण्डित समदर्शिनः। समदर्शी सबैलाई माया गर्नुपर्छ। कुरा बुझ्नु भने हामीहरू कृष्णलाई पूजा गर्दैछौँ तर सबैलाई सम्मान दिन्छौँ। शिवजी, गणेशजी, दुर्गा हामीहरू थाहा छौँ, उहाँको स्थिति पनि थाहा छौँ। अरू दुर्गाजीको जो कालिका दुर्गाजी माता, उहाँको नाम पनि काश्मीरमा वैष्णवी देवी होइन। शिवजीको नाम पनि आशुतोष, उहाँको वैष्णवनम यथा शम्भु शास्त्रको अनुसार। 12 महायानहरू छन्।
स्वयम्भू नारद शम्भु कपिलम नरद मनु प्रहलाद जनका भीष्म बलिर्वैयसकी वयाम। शम्भु भगवान शिव महाजन हुनुहुन्छ र शास्त्रको अनुसार श्रीमद् भागवतम महापुराणमा लेखा छ, 4 स्कन्द भागवतमा रुद्र गीता, भगवान शिव पनि शङ्कर्षण भगवानलाई पूजा गर्नुहुन्छ, बलराम शङ्कर्षण, त्यसैले उहाँको साप छ शङ्कर्षण शेषनाग, उहाँलाई पूजा गर्नुहुन्छ भगवान बलरामलाई। यो शास्त्रको अनुसार कुरा बुझ्नु नि, शिवजी हाम्रो महावैष्णव, हाम्रो गुरु हुनुहुन्छ। तर भगवानलाई कहिलेकाहीँ सिधा पुग्नु गाह्रो छ। त्यसै भगवानले भन्नुभयो मेरो प्रतिनिधिलाई मलाई जस्तो पूजा गर्नुपर्छ। देशको जस्तो राजदूत अमेरिका जानको लागि राजदूतसँग कुरा गर्नुपर्छ, राजदूतलाई प्रशंसा गर्नुपर्छ, मोहर लगाउनुपर्छ, भिजा पाइन्छ त्यसपछि। उस्तै पनि हाम्रो शिवजीलाई आशुतोषजीलाई पूजा गर्दैछौँ, उहाँद्वारा प्लग कनेक्सन जस्तो बिजुली घर पुग्न सक्छ। बुझ्नुभयो नि? यो परम्परा भन्छ। एवं परम्परा प्राप्तम एवं रजर्षयो विदुः सा कदले नेह महता युगो नस्तः परन्तप। हे परन्तप अर्जुन, यो परम्परा हो। चार परम्पराहरू छन्। अर्को मान्छे मनमनी नगर्नुहोस् है। चार परम्परा, मध्व गौडीय वैष्णव सम्प्रदाय ब्रह्मजीबाट, रुद्र सम्प्रदाय शिवजीबाट, लक्ष्मी सम्प्रदाय र चार कुमार सम्प्रदाय, चार मात्र। यो चार प्लग कनेक्सनद्वारा आध्यात्मिक बिजुली आउँछ शास्त्रको अनुसार।
र विशेष गरेर यो इस्कनमा हामीले देख्छौँ अब युवाहरू बढी होइन, विशेष गरेर केटाकेटी पनि कम, अलि पाका उमेरका पनि कम, युवाहरू विद्यार्थीहरू अझ डाक्टर इन्जिनियरहरू अलिक बढी छन्। अब ऊर्जाशील मेन पावर नै त्यता गयो भने फेरि समस्या हुँदैन भने कि केही गर्ने समय।
कहिले कहिले मान्छे कहिले कहिले भन्छन्, ओहो यदि सबैहरू सन्यासी त्यस्तो हुन्छ भने संसारलाई के हुन्छ, होइन?
अनि डाक्टर छ अगाडि लेखेको छ, इन्जिनियर लेखेको छ, हरे राम हरे कृष्ण भनेको छ, चोकमा छ। अब त्यो नै त्यता गयो भने त फेरि काम कसले गर्ने, बिरामी कसले हेर्ने?
एउटा मान्छे भन्नुभयो मलाई, गुरुजी यदि सबैहरू सन्यासी तपाईँ जस्तो हुनुहुन्छ संसारलाई के हुन्छ? मैले उहाँलाई भनेको, तपाईँ को हुनुहुन्छ? म एकाउन्टेन्ट ब्याङ्कमा। उहाँले भनेको म एकाउन्टेन्ट। म भन्छु उहाँलाई, यदि पुरा संसार एकाउन्टेन्ट हुन्छ भने संसारलाई के हुन्छ? यदि सबैहरू ट्याक्सी ड्राइभर हुन्छ भने संसारलाई के हुन्छ? यदि सबैहरू डक्टर भयो भने संसारमा त्यो संसारलाई के हुन्छ? होइन, हामीहरूलाई डक्टर पनि, इन्जिनियर, ट्याक्सी ड्राइभर सबैलाई चाहिन्छ। साधुलाई पनि ठाउँ पाइन्छ होला, किनकि सबैको जस्तो शरीरमा एउटा औँला, एक नाक, एक कान, एक टाउको, एक खुट्टा आफ्ना आफ्ना ठाउँ हुनुपर्छ। लिभर, हार्ट, होइन, यस्तो किडनी पनि हुनुपर्छ। आफ्ना आफ्ना ठाउँमा सबैलाई हुनुपर्छ। तर सबैको उद्देश्य के हो? पेटमा भोजन दिने, शरीरलाई ताकत दिने, होइन? समसिद्धि हरितोषण। भगवानले गीतामा भन्नुभयो चतुर्वर्ण्यामय सृष्टम गुण कर्म विभागशः। गुण र कर्मको अनुसार मान्छेको स्थिति अलग अलग हुनसक्छ। हाम्रो इस्कनमा धेरै इन्जिनियरहरू छन्, व्यापारी मान्छेहरू छन्। म अहिले काम गर्दैछु मायापुरमा, वृन्दावन, मतलब भारतमा एउटा व्यापारी अल्फ्रेड फोर्ड, उहाँको नाम फोर्ड, जो गाडीको फोर्ड नि, उहाँको नाति, जो पुरानो फोर्ड थियो नि, उहाँको नाति करोडपति हुनुहुन्छ। $200 मिलियन लगाएको छ ठुलो हिन्दूमा, सबभन्दा ठुलो मन्दिर हिन्दू मन्दिर बनाउनु हुँदैछ अहिले कलकत्तामा। व्यापारी मान्छे हुनुहुन्छ। मसँग हस्पिटलमा डाइरेक्टर, धेरै डक्टरहरू छन्। मुम्बईमा तपाईँ जानुहोस्, इस्कनको हस्पिटल बनाएको छ, ठुलो हस्पिटल। र हाम्रोसँग काठमाडौँमा अहिले र भारतमा पनि, नेपालमा पनि, देश विदेशमा फुड फर लाइफ कार्यक्रम सुरु गर्दैछौँ हामी, गऱ्यौँ हामी धेरै वर्षदेखि फुड फर लाइफ, गरिब बच्चाहरूलाई हामीहरू भोजन खिलाउँछौँ। 12 लाख बच्चालाई हामीहरू दिनदिनै खिलाउँछौँ। हामीहरू केवल जस समाजबाट भाग्ने मान्छे होइन, हामी समाजको लागि सेवा गर्दैछौँ। आजभोलि म अहिले भैरवाबाट आएको, त्यहाँ मेयर, तिलोत्तमाको मेयर हामीहरूलाई पनि जमिन दिएको छ। गाई 160 गाई पनि मर्छ सडकमा, 28,000 गाई घुम्दैछ नेपालमा, फाल्टु मर्छ। त्यो यो 3 महिनाको भित्र 60 गाई मर्यो। त उहाँले भन्यो, तपाईँ अलिकति गाईलाई सेवा गर्नुहोस् कृपया। त म पुरा देश विदेशबाट मान्छेलाई निवेदन गरेर त्यो हामीहरू यो गाईलाई जिम्मा लिन्छौँ। गाईलाई हामीलाई केही स्वार्थ छैन, केही लेन देन, मलाई प्रफिट केही छैन, म निस्वार्थ रूपमा पनि सेवा गर्न चाहन्छु बच्चाहरूलाई, समाजको लागि। विकसित समाज यदि चाहन्छौँ हामीहरू, शास्त्रको अनुसार विकसित समाजमा 5 मान्छेलाई सेवा गर्दैछन् सरकार, स्त्री वा 5 व्यक्तिलाई सुरक्षा गर्नुपर्छ। को को हुनुहुन्छ शास्त्रको अनुसार? गाई, स्त्री हाम्रो माता, बच्चालाई जन्म दिने भविष्यको लागि गाई, स्त्री बच्चाहरूलाई हाम्रो भविष्य हो, उहाँलाई सुरक्षा गर्नुपर्छ। त्यसपछि वृद्ध मान्छे, बुवा आमा हाम्रो वृद्ध बुढा बुढा भए उहाँलाई सुरक्षा गर्नुपर्छ र साधुलाई आध्यात्मिक ज्ञान दिन्छ हामीहरूलाई। त्यसैले प्रथम अहम अज्ञान जम तमः नसायम आत्मभावस्तो ज्ञान दीपेन भास्वतः। ज्ञानका दीपक चाहिन्छ हामीहरूलाई, आध्यात्मिक ज्ञान चाहिन्छ। बिना अज्ञान चाहिन्छ। कम्प्युटर छ, यदि सफ्टवेयर नभयो भने त कसरी तपाईँ यो कार्यक्रम बनाउन सक्नुहुन्छ? कम्प्युटरमा एडिट गर्नुपर्छ, सफ्टवेयर चाहिन्छ नि त। चाहे ठुलो कम्प्युटर क्यों नहोस्, म्याक कम्प्युटर, विन्डोज, सफ्टवेयर चाहिन्छ नि त। उस्तै पनि मैले अहिले न्युयोर्कमा वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग भेट गरेको त्यो भयो। उहाँले भन्नुभयो डेफिनेसन अफ हेल्थ, स्वास्थ्यको परिभाषा के हो? Not only physical health, शारीरिक मतलब स्वास्थ्य होइन, मानसिक पनि, सामाजिक पनि, mental, physical, spiritual और physical, spiritual, mental and social balance हुनुपर्छ। कहिले कहिले मान्छेहरूसँग ठुलो ठुलो शरीर छ, जिम गर्छ, तर मेन्टली दिमाग खराब भयो, आत्महत्या गर्छ। हो, त्यसैले पनि हामीलाई पनि समाजको लागि हार्डवेयर पनि चाहिन्छ, इकोनोमिकल विकास हुनु चाहिन्छ, क्या उसको भन्छ पैसा।
तपाईँको संस्था नेपालमा जुन छ स्कन्द नेपाल, कहाँबाट पैसा आउँछ, कसरी चल्छ त्यहाँ?
हामीहरू वास्तवमा हाम्रो गुरुजी भक्तिवेदान्त एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद 1965मा एक्लै एक्लै 70 वर्ष उमेर उहाँको थियो। उहाँसँग पकेटमा जिम्मा 40 रुपियाँ मात्र थियो, 40 रुपियाँ मात्रै, डलर पनि एक पनि थिएन। उहाँ अमेरिका गएको थिए र उहाँ 80 पुस्तक लेख्नुभयो संस्कृतबाट। हाम्रो गुरुजी 40 वर्ष संस्कृतबाट पुस्तक लेख्नुहुँदै थियो, लगभग 90 पुस्तक लेख्नुभयो संस्कृतमा। त्यसपछि छपाएर हामीहरू उहाँको पुस्तक वितरण गर्छौँ दान दक्षिणा रूपमा। मान्छेहरू स्पोन्सर गर्छन्, किताब दिन्छन्, दक्षिणा दिन्छन्। यो किताबको यो दाम होइन, दान हो। आध्यात्मिक ज्ञान हामीहरू किन्नु सक्दैनौँ, त्यो वास्तवमा यो ज्ञान हामीहरू वितरण गर्दैछौँ। धेरै मान्छे स्वयंसेवक पनि र शुभचिन्तक पनि हुनुहुन्छ, लाइफ मेम्बर पनि हुनुहुन्छ, एकदम हृदयबाट पनि सहयोग गर्नु चाहनुहुन्छ हामीहरूलाई। बच्चाहरूलाई जस्तो गरिब गरिब बच्चाहरूलाई खिलाउनुको लागि हामीहरू पनि भोजन खिलाउँछौँ। धेरै साथीहरू सहयोग गर्छन् नेपालमा पनि, विदेशमा पनि, किनकि दिने हात कहिले पनि खाली हुँदैन। यदि भक्तहरू स्वयंसेवक रूपमा पुरो जीवन बलिदान दिएको छु नेपालको लागि, न म आफ्नो जीवन बलिदान दिन्छु नि, त्यो मान्छेहरू मलाई 1 रुपियाँ दिनुहुन्न कि? तपाईँ विचार के गर्नुहोस्। यदि मान्छे सम्पूर्ण जीवन समर्पित गर्नुहुन्छ समाजको कल्याणको लागि, त्यो मान्छेहरू सहयोग गर्नुहुन्न? विचार गर्नुहोस्,
सहयोग आउँछ।
सहयोग आउँछ। किनकि राम्रो कार्यको लागि हामीहरू व्यापार गर्दैनौँ। हामीहरू आजभोलि बच्चाहरूलाई पनि शिक्षा दिएको छौँ। हाम्रो विभाग खोलेको छ, कल्चर ल्याब भन्छ, कल्चर ल्याब। बच्चाहरूलाई स्कुलमै, काठमाडौँमा पनि पुरा नेपालमा हामीहरू स्कुलमा गएर बच्चालाई सिकाउँछौँ सोरी कसरी भन्नुपर्छ, कृतज्ञता, सत्यता, विनम्रता, एकदम खा खा गा घा। बच्चाहरू एकदम खुसी, बुवा आमा पनि धेरै खुसी भयो। हो, म तपाईँलाई अचम्मको हुन्छ, त कहिले पनि आउनुहोस् हाम्रो कल्चर ल्याब। धेरै विद्यालयहरू हामीलाई बोलाउँछ, कलेजहरू 10+2 पनि बोलाउँछ। हाम्रो बच्चाहरूलाई कहाँ कहाँ गा घा सिकाउनुहोस्। बच्चा आजभोलि इन्टरनेटमा हेरेर बुवा आमा पनि छोडेर विदेश जान्छन्, वृद्धाश्रममा पठाउने सम्बन्ध पनि छुट्छ। कसरी कुरा गर्नुपर्ने गर्ने, आजभोलि युवालाई कुरा कसरी गर्ने थाहा छैन। कोही पार्टी आयो, हाई, पार्टीमा आएको छ, 2 मिनटपछि हाई हाई, 2 मिनटपछि आफ्ना आफ्ना मोबाइलमा कसरी एकसँगै कसरी कुरा गर्नु थाहा छैन मान्छेहरू। धन्यवाद, कृतज्ञता थाहा छैन। इङ्ग्लिसमा हामीहरू भन्छौँ, if you are not grateful, you are great fool, होइन? That's why what we are in English also we say, we are not inheriting the planet and country from our grandfathers, we are borrowing it from our children. हामीहरू आफ्ना बच्चाहरूको ऋणी हौँ। कुन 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 कसरी देश हामीहरू उहाँलाई छोडिदिन्छौँ 10 वर्षपछि? बच्चा हामीहरूलाई पनि आशीर्वाद दिन्छ या श्राप दिन्छ? यी बुढाबुढी कस्तो हाम्रो जुन प्रदूषण गरेको छ, यस्तो यस्तो बर्बाद गरेको छ संस्कृति। भविष्यमा बच्चाहरू हामीहरूलाई आशीर्वाद दिन्छ या श्राप दिन्छ? हामीहरूलाई विचार गर्नुपर्छ।
तपाईँले यति धेरै भागवतको बारेमा भन्नुभयो, गीताको बारेमा भन्नुभयो। नेपाली अहिले आमा छाडे होइन, ग्रिन कार्डको लागि, पिआरको लागि नेपाली लडिरहेछ, नागरिकता त्यागिरहेछ। तपाईँहरू पश्चिमाहरू, विशेष गरेर युरोपियन अमेरिकनहरू अहिले धर्म प्रचार विशेष गरेर सनातन धर्म यो छ, तपाईँहरूको यो हो भन्दै तपाईँहरूले जसले त्यो धर्म हिजो अँगाल्दै आएको थियो आफ्नो धर्म छोडेर यो धर्म अँगाल्नु भएको छ, कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम राम्रो लाग्छ। यो किन म पुरा
हेर्दा अब हिजो हजुर त अझ क्रिस्चियन परिवारको, क्रिस्चियन पनि कट्टर क्रिस्चियन परिवारको होइन,
हो, मलाई पनि बाइबल थाहा छ।
अहिले हजुर अहिले यति लामो टिका टुपी कपडा त्यही छ।
त्यसो हेर्नुहोस् त,
अब पहिला मासु खानुहुन्थ्यो, यो
मेरो बुवा पनि मछुवारा थियो, म माछा खान्थेँ 40 वर्ष अगाडि। तर त्यसपछि बिस्तारै बिस्तारै म यो संस्कृतिसँग पनि जब आएँ, ओहो यो कस्तो राम्रो पवित्र जीवन हो। भगवान् कहिले पनि जो जीवित जीव छ, भगवान्ले भन्नुभयो सर्वायोनिषु कौन्तेय मूर्तयः सम्भवान्ति यः तिषं ब्रह्मा महादुनिर अहम बीजः प्रदः पिता। म बुवा छु, सर्वयोनि माछा जे पनि बोको पनि मुर्गी पनि भगवानको बच्चा हो। त मैले विचार गरेको ओहो त आफ्ना भाइलाई कसरी नाश गर्छु खानेको लागि मात्रै। जस्तो तुलु भाइ दाई आफ्ना सानो भाइलाई कसाई गर्नु सक्दैन सुप बनाउनुको लागि, बुवा स्वीकार गर्दैन, आमा स्वीकार गर्दैन, उस्तो त्यो पनि म यो कुरा बुझेर भगवद्गीता म साह्रै ननभेज जो है छोडिदिएको छु, बेकार 40 वर्ष भयो।
तपाईँले जोड्नुभयो नि केही समय पहिला, जस्तै बलि, हिन्दू धर्मको एउटा ठुलो पाटो बलि, विशेष गरेर भगवान्को अगाडि, अझ मन्दिर होइन, मन्दिरको अगाडि एउटा बोको खसी सजिलै जान्छ, जहाँ लग्यो त्यही जान्छ,
मेरो प्रश्न किन गर्दैछन्?
एउटा कुखुरा सजिलै लग्यो, मान्छेले पशु बलि साँच्चै के छ? मान्छेले नबुझेरै हो कि शास्त्रमा पनि बलि दिँदा केही हुँदैन भन्ने छ, के भयो?
न शास्त्रमा पोले उल्लेख छ, जो व्यक्ति वास्तवमा मासु खानु चाहनुहुन्छ भने तो हाँ बाप का बेटा सिपाही का घोडा कुछ नहीं तो थोडा थोडा गाईलाई नमार्नुहोस् है, बोकोलाई मार्नुहोस्। ठुलो जानवर भन्दा सानो ठिकै छ, यदि पनि केही पनि विकल्प छैन अथवा एकदम जबरजस्त त्यो खानु चाहनुहुन्छ त ठिकै छ, best profit from bad bargain, बोकोलाई मुर्गीलाई अर्पण गर्नुहोस्, तर कसको लागि? विष्णुलाई होइन, दुर्गालाई। दुर्गा माता पनि यो बोकोलाई खाँदैन, रगत पिउँदैन, वो वैष्णवी देवी हुनुहुन्छ हाम्रो माता।
अनि दुर्गाको नजरमा हजुरले भने जस्तै भगवान दुर्गा माता, दुर्गा माताले हेर्ने प्राणी त्यो बोको पनि एउटै हो, मान्छे पनि एउटै हो, खसी पनि एउटै हो, सबै एउटै होइन भने हो।
किन? हो, तर नियम छ, हेर्नुहोस् त, वास्तवमा यो संसारको नियम जीवा जीवस्य जीवनम, एक जीव दोस्रो जीवलाई खान्छ। तर जो व्यक्ति जो तमोगुणमा जो अज्ञानमा अलिकति के गर्ने, जस्तो सानो बच्चा 10+2 kg level, त्यो सानो बच्चालाई के के सम्झाउने, का खा गा घा सम्झाउनु पर्छ। 2 और 2 4 हुन्छ, रुट आउट अफ -1 ठुलो म्याथमेटिक्स पछि सिकाउने, त्यो का खा गा घा, कमसेकम त्यो पालन गर्नुहोस् त न। त्यो के गर्छ, तपाईँ यदि मासु खानु चाहनुहुन्छ कालो कालो बोकोलाई दुर्गालाई अर्पण गर्नुहोस्, कति बाहिरलाई बोका गर्नुहोस्, किनकि र अर्पण गर्नुको बेलामा मान्छेहरू थाहा छैन होला, मन्त्र बोल्नुपर्छ कानमा। मासुको नाम मम सहा, संस्कृतमा मम सहा, म मम सहा मतलब तपाईँ। मन्त्र बोल्नुपर्छ बाली दिनु बेलामा, म तिमीलाई बाली दिन्छु अहिले, अग्ले जन्ममा तपाईँ मलाई बाली दिनु सक्नुहुन्छ, ठिक छ, एग्रिमेन्ट डिल भयो नि, म तिमीलाई कर्म जैसा भाव त्यस्तो प्रभाव, every action has opposite reaction, कर्मको अनुसार तपाईँलाई भोग्नुपर्छ। तपाईँ उहाँको जीवन प्राण लिनु चाहनुहुन्छ, ठिक छ लिनुहोस्, तर अग्ले जन्म मम सहा, तपाईँ मलाई पनि मेरो प्राण पनि लिनु सक्नुहुन्छ। किन त्यस्तो नियम बनाएको छ शास्त्रमा? किनकि 10 20 100 बार बाली दिनुभएपछि मान्छेको दिमागमा आओस्, बाब्रे बाब, मैले त बुझ्नुपर्छ म कति बलिदान, कति मलाई पनि मर्नुपर्छ, त्यो एक दिन रुकावट हुन्छ। जस्तो यदि यो शराब पसल, एउटा पसल इङ्ग्लिस वाइन पसल खोलेको छ, किनकि यो पसल नभयो भने मान्छेहरू आफ्ना आफ्ना घरमा पनि शराब बनाउनु सुरु, सबैहरू नियन्त्रण पनि हुँदैन। ठिकै छ, तपाईँ त यो पिउनु चाहनुहुन्छ, कमसेकम सरकारको पसलबाट किन्नुहोस् है, सीमाको लागि यो कुरा नराम्रो, तर यदि तपाईँ के पनि नियन्त्रण गर्नु सक्दैन त कमसेकम सीमित रूपमा तपाईँ पालन गर्नुहोस्, जो कि धेरै जन्म भएपछि, जन्म जन्मान्तर भएपछि तपाईँ विकास हुनुहुन्छ। बहुनाम जन्मनामन्ते ज्ञानवान मम प्रपद्यन्ते वासुदेव सर्वमति सा महात्मा सुदुर्लभ। बहुनाम जन्मनामन्ते, जन्म जन्मान्तर पवित्र हुनुपर्छ। कुरा बुझ्नुभयो नि?
अहिले के देखियो अहिले?
मान्छेलाई भगवानको बच्चाहरू सबैहरू छन्, त भगवान चाहनुहुन्छ सबै सब स्थितिबाट मान्छेलाई विकास गर्नुहोस्। जे पनि मान्छे, चाहे शराबी मान्छे या ताला मान्छे पनि, अज्ञानी मान्छे क्यों नहोस्, यो भगवानको बच्चा हो।
भगवान दयाको कारणले प्रतिनिधिलाई पठाउँछ, त्यो स्थितिबाट उहाँलाई विकास कसरी गर्ने माथि पठाउनुको लागि।
त्यो अलिक पछाडिको समयमा देखिएको विशेष गरेर धर्म परिवर्तनको कुरा छ। के पनि भएको छ भने जस्तै धर्म पनि जस्तै विभेदका कुरा, छुवाछुत भन्छ नि त, एउटा व्यक्तिले अब अर्को व्यक्तिले छोएको नखाने, यसले पनि मान्छेलाई अपनत्व छैन अनि धर्म छाडेको छ। ल ठिक छ, मेरो धर्म मान्ने एउटा हिन्दू धर्म मान्नेले मैले छोएको खाँदैन भने म किन त धर्म बस्ने भने धर्म छाडिरहेछ। के भन्नुहुन्छ त्यस्तोलाई? साँच्चै शास्त्रमा के छ यो छुवाछुतको बारेमा के छ?
छुवाछुत मतलब परिवर्तन गर्नुको लागि कि छुवाछुत जस्ता
जस्तै अहिले के छ नेपाली कल्चरमा भने एउटा जातले छोएको पानी अर्कोले पिउँदैन नि त,
ए बुझेँ।
यसले गर्दा पनि धर्म परिवर्तन भएको छ भन्छ। के भन्नु छ यसमा? ती बस्तीहरूमा जुन जुन बस्तीहरूमा छ नि, अब विशेष गरेर दलितका बस्तीहरू भनिन्छ, ती ठाउँमा तपाईँहरू पुग्ने कार्यक्रम के के छ?
मेरो प्रश्न हो, तपाईँको लागि प्रश्न छ। म म्लेच्छाबाट आएको मान्छे, मन्त्र पालन पनि नगर्ने, केही पनि नियम नगर्ने बचपनदेखि अहिले म यता बस्दैछु, मान्छेहरू हजारौँ मान्छे मेरो प्रवचन सुन्नुहुन्छ, त म तपाईँलाई स्पर्श गर्छु, तपाईँले त बाबरे स्नान गर्नुपर्छ, तपाईँ मलाई याद यता स्वागत गरेको छ प्रवचन दिनुको लागि, सबैहरू सम्मान दिन्छ, माला लगाएर आसनमा बसाउँछ। त यहाँको नेपालको मान्छे भन्दा म त धेरै खतरनाक थिएँ, त किन पूजा गर्छन्? मेरो कुरा के हो, म त म्लेच्छाबाट मान्छे आएको, मलाई पूजा गर्दैछन्, नेपालीमा कुरा गर्छु, सबैले प्रशंसा गर्नुहुन्छ मलाई। त्यो लोकल नेपाली मान्छेलाई किन प्रशंसा नगर्ने यदि धर्म पालन गर्ने मान्छे? मेरो कुरा के हो, शास्त्रको अनुसार अज्ञानको कारणले मान्छेलाई सम्मान दिनुपर्छ सबैलाई। त्यस्तो होइन, जानवरलाई पनि छिटुवा पनिलाई जानवर पनि सम्मान दिनुपर्छ, तर आलिङ्गन नगर्नुहोस्। बाघ जस्तो बाघलाई पनि हामीहरू सम्मान दिन्छौँ, त्यो जीव पनि छ, भगवान्को बच्चा हो, तर हामीहरूलाई ज्ञान हुनुपर्छ कसरी सीमा राख्नुपर्छ। उस्तै पनि समाजमा धेरै मान्छेहरू छन्, सबैलाई आदर गर्नुपर्छ। विद्या विनय सम्पन्ने ब्रह्माणि गावि हस्तिनी सुनि चैवा स्वपाकी छ, कुकुरलाई पनि खाने मान्छेलाई सम्मान दिनुपर्छ, किनकि जीव हो, मानव हो, मानव हो, तर अज्ञानी मानव हो। के भन्छ, पण्डित सामदर्शिनः। यो समदर्शी वास्तवमा एकदम दयाको कारणले मान्छेहरू सबैलाई आदर दिन्छ। तर आजभोलि मान्छेहरू त्यो भेदभावको कारणले आफ्नो जो क्यास्ट भन्छ नि, उसको यो नियम भगवानको दुरुपयोग गरेर एकदम दुर्नाम बेदनाम भएको छ नि।
कास्ट
त्यो कसरी उपयोग, गुणकर्म सबैहरूसँग हेर्नुहोस् त, समाजमा मन्त्री हुन्छ, जस्तो शरीरमा टाउको हुन्छ, हात पनि हुन्छ, पेट पनि हुन्छ, खुट्टा पनि हुन्छ, यो शरीर बनिन्छ। उस्तै पनि समाजमा जे पनि समाज, हिन्दू मुस्लिम क्रिस्चियन देश विदेश, चार प्रकारका मान्छेहरू छन्। एउटा मन्त्रालयमा जो प्रधानमन्त्री जस्तो मिनिस्टर्स, देशको टाउको जस्तो, त्यसपछि आर्मी अफिसर छ, पुलिस छ, हात सुरक्षा गर्नु, समाजको लागि सुरक्षा गर्नुको लागि मान्छे पनि क्षत्रिय भन्छन् संस्कृतमा। व्यापारी मान्छेहरू छन्, पेट जस्तो भोजन दिने समाजको लागि पेट, र ट्याक्सीवाला ड्राइभर, रिक्सावाला, प्रधानमन्त्री त रिक्सावाला काम गर्दैन नि त, किन?
वैश्य वैश्य।
यदि सबै समदर्शी सबै एकै हुनुहुन्छ त तपाईँ पनि रिक्सा ड्राइभिङ गर्नु होइन, होइन, त पनि हामी रिक्सावाला पनि चाहिन्छ, सरकारमा बाटो पनि भङ्गी साफ गर्ने बाटो पनि चाहिन्छ मान्छे, डुङ्गा टुर्ने मान्छे चाहिन्छ, होइन? इन्जिनियर त यो डुङ्गा तोड्दैन। त्यसले समाजमा चार भाग चाहिन्छ। चतुर्वर्णयामय सृष्टम गुण कर्म विभागशः। र वैदिक संस्कृतिको अनुसार सबैले सम्मान दिनुपर्छ। राजा पनि ब्राह्मणलाई आदर गरेको थिए र राजा पनि तल आएर शूद्रलाई पनि सम्मान दिएको थिए। त्यस्तो होइन आलिङ्गन गरेको थिएन, तर उहाँलाई त लुहा भोजन दिएको थिए, सेवा गरेको थिए, त शूद्र राजालाई पनि माया गरेको थिए, गर्दै थिए। त मतलब आपसमा माया गर्नुपर्छ। हामीहरू एउटा परिवार, वसुधैव कुटुम्बकम। तर लोभको कारणले, कामको कारणले त्रिविधिम नारकस्येदम द्वारामत्मानं नाशनम कमा क्रोधस तथा लोभस। लोभको कारणले मान्छे मलाई चाहिन्छ मेरो आइपोड, आइफोन, आइटोज, आइप्याड, पैसाको पागल भयो सबैहरू, पैसा आइफोन 8 9 10 सीमा नै छैन। यो लोभको कारणले मान्छेले एक दोस्रोलाई पनि परेशान गर्छ। यो संस्कृति बिर्सेर यो कुरो के हो? त्यसै भगवान भन्नुभयो सन्तुष्टि परम सुखी, सन्तुष्टि हुनुपर्छ, सदा जीवन उच्च विचार।
के छ अब बाहिर, नेपाल बाहिर विदेशमा संस्कृत पढ्ने विद्यालयहरू, विश्वविद्यालयहरू छन् छैन?
छ, धेरै छ, धेरै छ। म पनि संस्कृतमै कुरा गर्दैछु नि। म पनि देशमा रुसमा हाम्रोसँग विद्यालय गुरुकुल छ, मैले भनेको नि बचपनदेखि गुरुकुलमा पनि संस्कृत पढाउँछ। आज भोलि संस्कृत भाषा कस्तो छ थाहा छ? युरोपमा, अमेरिकामा वैज्ञानिक मान्छेहरू खोजेको छ। ओहो, यो त आजभोलि संस्कृत स्कुलमा युरोपमा लन्डनमा पनि संस्कृत अनिवार्य रूपमा पढाउँछ। संस्कृत जर्मनीमा संस्कृत यो अनिवार्य छ संस्कृत स्कुलमा पढाउने। भविष्यमा केही वर्षपछि कम्प्युटर संस्कृत भाषामा हुन्छ। यो कम्प्युटर इन्जिनियर जो हुन्छ भविष्यमा, त्यो मात्र उहाँलाई पनि कम्प्युटर इन्जिनियरिङ सिक्नुपर्छ, आइआइटी, त्यसपछि संस्कृत भाषा अनिवार्य हुन्छ। साह्रै कम्प्युटर सिस्टम हुन्छ भविष्यमा संस्कृत भाषामा, किनकि संस्कृत भाषा अहिले वैज्ञानिक मान्छे खोजेको संस्कृत भाषा सबभन्दा श्रेष्ठ भाषा संसारमा। हेर्नुहोस् त, गुगलमा चेक गर्नुहोस्, हाम्रो विदेशमा युरोपमा साधारण स्कुलमा संस्कृत पढाउँछ आजभोलि, तर नेपालमा नजिक तीर्थ हेर्दा कस्तो मलाई अचम्म भयो मलाई वास्तवमा। यत्रो पुरानो संस्कृति, हजारौँ वर्ष पुरानो संस्कृति आजभोलि बिस्तारै बिस्तारै बिर्सिन्छ। यो त वास्तवमा गम्भीर कुरा। नेपालबाट मान्छेहरू, म युएसबाट आएको, युरोपबाट, अस्ट्रेलियाबाट, युएसमा कहिले कमसेकम 3 लाख नेपालीहरू भुटानमा पनि जान्छ, अमेरिकामा जान्छन्, होइन त? तर सबैहरू विचार गर्छन्, ओहो मेरो कस्तो राम्रो नेपाल, मेरो नेपाल, नेपालको बारेमा विचार गर्दैछन्। तर के भयो, आफ्ना संस्कृति छोडेर त्यो संस्कृति प्राप्त गर्नु हुँदैन। के हुन्छ, मैले भनेको तपाईँलाई न, दोस्री माथिको पोइ कुनामा बसेर सन्तुष्टि छैन मान्छेहरूसँग, आफ्ना संस्कृति नबिर्स्याउने। जो देश आफ्ना इतिहास स्मरण गर्दैन त्यो देशलाई भविष्य कहिले पनि हुँदैन। यो कहावत छ in English, those who don't remember their past they don't have any future. त्यसैले म नेपालको लागि सेवा रूपमा एकदम जीवन पनि बलिदान दिन्छु। म एकदम खुसी छु। मान्छेलाई friend indeed, friend indeed, friend in need, friend indeed. जो वास्तवमा हामीहरू एकदम एक परिवार हौँ, चाहे क्रिस्चियन, मुस्लिम, हिन्दू, सबैहरू हामीहरू भाइ भाइ हो कि भगवान एउटा हुनुहुन्छ। भगवानको थुप्रै नामहरू छन्, तर किन झगडा गर्ने भाइ, किन झगडा गर्ने? त्यसैले कलियुगमा एउटा उपाय छ शान्ति प्राप्त गर्नुको लागि, थाहा छ? भगवानको नाम। बाइबलको अनुसार जिसस क्राइस्टले भन्नुभयो, हे बुवा, तपाईँको नाम लिनुपर्छ, तपाईँको नाम प्रशंसा गर्नुपर्छ, ग्लोरिफाई your name. कुरानको अनुसार अल्लाह अल्लाह अल्लाह, भगवानको नाम लिनुपर्छ। र शास्त्रको अनुसार पनि हरेर नाम हरेर नाम हरेर नमैव केवलम कलौ नस्त्येव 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 गतिरन्यथा कलौ नास्ति नाम एव। र अन्तिम श्लोक शास्त्रको कि यस्या संकीर्तनानाम्नं सर्व पाप प्रनाशनम प्रणाम दुःख सामनस तम प्रणामी हरिम परम। शास्त्रको अनुसार यस्या संकीर्तना नामनम, जसको नाम संकीर्तन गरेर आनन्द आउँछ, पाप नष्ट हुन्छ, सबै समाज एउटा परिवार, सयो टुङ्गा फुलको हामी एउटा माला हुन्छ। त्यसैले यो शास्त्रको अनुसार भगवानको नाम जे पनि नाम लिनुहोस्, जिसस क्राइस्ट नाम लिनुहोस्, यहोवा नाम लिनुहोस्, अल्लाह नाम लिनुहोस्, राम कृष्ण वराह, भगवानसँग थुप्रै नामहरू छन्। रसियामा जस्तो सूर्यको नाम सोन्से, इटालियन भाषामा सूर्यको नाम सोल, इङ्ग्रेजी भाषामा सन, नेपाली भाषामा सूर्य, नाम उच्चारण अलग अलग, तर सूर्य एउटा। उस्तै पनि तपाईँ रामादि मूर्तिषु कलानि यमेन तिष्ठन् नानावतारमकरोद्भुवनेषु किन्तु कृष्ण स्वयं तु भगवान् भगवत् स्वयं पुमन्यो गोविन्दमादि पुरुषं तमहं भजामि। भगवान आदि पुरुष हुनुहुन्छ। रामादि मूर्तिषु कला नियमे नानावतारम, भगवानको अवतार थुप्रैहरू छन्। भगवानलाई सीमा गर्नु सक्दैन। भगवान महान हुनुहुन्छ, तर भगवान कस्तो महान हुनुहुन्छ हामीहरू थाहा छैन, असीमित। त्यसैले म यो ज्ञान दान प्रदान गर्दैछु र एकदम म पनि गहराइमा जान्छु, केही पनि सबैलाई पनि वितरण गर्नुको लागि।
जस्तै तपाईँहरूले बाहिर भनौँ न, अब रसिया, युरोप, अमेरिकामा अब तपाईँहरूसँग जोडिन आउँछन् कि तपाईँहरूले ल आउनुहोस् भनेर बोलाउनुहुन्छ, के हुन्छ त्यस्तो?
धेरै बोलाउँछ, मलाई समय नै छैन।
मैले त्यहाँ भएका जस्तै विशेष गरेर अब हामीले पनि भिडियोमा देख्ने गर्छौँ, पुरा हरे राम हरे कृष्णमा नाचेको हुन्छ। तपाईँहरूले इस्कनमा ल हाम्रो इस्कनमा आइदिनुहोस् भन्नुहुन्छ कि उहाँहरू खोजेर आउनुहुन्छ इस्कन?
मान्छेहरू, मतलब धेरै मान्छेहरू थाहा छैन इस्कोन के हो। धेरै मान्छे विचार गर्छ ए विदेशी इङ्ग्रेजी संस्था, तर यो इस्कोन यो इङ्ग्रेजी संस्था होइन, यो सबैको लागि यो आध्यात्मिक ज्ञान। मलाई पनि धेरै फोन गर्छन्, बोलाउँछ अमेरिका, युरोप, अस्ट्रेलिया। किनकि जब एक कहावत छ, चाणक्य पण्डितले भन्नुभयो, राजा स्वदेश पूज्यन्ति ज्ञानी सर्वत्र पूज्यतम। राजा मात्र आफ्ना देशमा पनि पूजा गर्छन्, तर जो कोसँग ज्ञान छ, चाहे देश चाहे विदेश, सर्वत्र ज्ञान प्रकट हुन्छ, उहाँले पूजा गर्छन्। त्यसले यो ज्ञान, यो नेपाली मुस्लिम क्रिस्चियन ज्ञान, देशी विदेशी ज्ञान, ज्ञान एक ज्ञान हो और ज्ञान कसरी आनन्द प्राप्त गर्ने यो असली ज्ञान हो। हरे कृष्ण।
अन्त्यमा छौँ, हामीलाई हेरेर बस्ने दर्शकलाई, भक्तलाई के भन्नुहुन्छ?
म चाहन्छु सबैलाई म निवेदन गर्नु चाहन्छु, सबै नेपाली मेरो प्रिय भाइ दाई दिदी बहन सबैहरूलाई एकदम हृदयबाट म शुभकामना चाहन्छु र तपाईँहरू एकदम खुसी हुनुहोस्। पवित्रता सत्यता जीवन जिनुपर्छ र आफ्ना संस्कृति, यो भगवद् गीता, यो मेरो विनम्र निवेदन छ, इस्कॉनमा पनि यथारूप भगवद् गीता, यो भगवद् गीता पुरा संसार नै परिवर्तन गरेको छ। यदि विदेशी मान्छेलाई म जस्तो यो किताब पढेर ओहो कस्तो रोशनी आयो मलाई जीवनमा, भगवान ज्ञान दिएको छ। 13 अध्यायमा उदाहरणको लागि 13 अध्याय 8वां श्लोकमा भगवानले बोल्नुभयो असली ज्ञान के हो? अमानित्वम अदम्बित्वम अहिंसा क्षन्तिरर्जवम आचार्य उपासनम शौचम क्षन्तिरत्मा विनिग्रह इन्द्रियर्थेषु वैराग्यम अनहंकार एव च। यी सारे राम्रो गुण, 20 गुण, पवित्रता, सत्यता, दया, विनम्रता, यो प्राप्त गर्नुको लागि यो ज्ञान हो। म चाहन्छु यो नेपाली संस्कृति, वैदिक संस्कृति मान्छेहरू पढ्नुहोस्, सिक्नुहोस्, आफ्ना आफ्ना धर्म पालन गर्नुहोस्, तर सबैहरू एकदम एक परिवार हुनुहोस् र खुसी हुनुहोस् भगवानको नाम लिएर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। और मसँग पनि मेरो साथी हुनुहुन्छ, यो अकोर्डियन। म 2 मिनट मात्र सबैहरूसँग यो मेरो हार्दिक इच्छा छ, सबैहरू पनि यो त्यो कार्यक्रम हेर्ने मान्छे हेर्नुहुन्छ, ताली दिनुहोस्। वास्तवमा मैले भनेको जो ताली मान्छे दिन्छ नि, ताली दिन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार यो ताली दिने यो सबभन्दा श्रेष्ठ व्यायाम हो आजभोलि शरीरको लागि। थाहा छ, जो मान्छे दिनदिनै 100 बार ताली दिन्छ उहाँको हार्ट एट्याक 60% कम हुन्छ, सम्भव 60% हार्ट एट्याक कम हुन्छ। र जो मान्छे भगवानको नाम लिएर ताली दिने भजन गर्छ, हरे कृष्ण हरे राम भन्छ नि, कोही केही पनि जेही पनि भजन गर्नुहोस् ताली दिएर, त्यो अकाल मृत्यु हारणम सर्ववेदी विनाशनम। शास्त्रको अनुसार जो भगवानलाई प्रशंसा गर्ने मान्छे ताली दिन्छ उहाँको नराम्रो रेखा, नराम्रो अकाल मृत्यु पनि जान्छ, साफ हुन्छ, एकदम शुभ लक्षण आउँछ। त्यसैले हामीहरू यो कीर्तन गरेर 2 मिनट सबैहरू ताली तयारी गर्नुहोस् है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमन हरि गोविन्द जय जय। कति सुहायो कति सुहायो कृष्ण जिल्ला राधिका, कति सुहायो कति सुहायो कति सुहायो कृष्ण जिल्ला राधिका, कति सुहायो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। धन्यवाद,
व्यस्त हुन्थ्यो, समय र समाजको लागि धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी ज्ञान गुणका कुराकानी गरेका थियौँ। तपाईँहरू पनि अचम्मित पर्नुभयो। हामी विदेश गइरहेका छौँ, त्यतै घर बनाउने पिआर ग्रिन कार्डको चक्करमा छौँ, तर रसियाबाट आउनुभएको थियो बद्रीदास। उहाँले यहाँको सनातन धर्म संस्कृतिको बारेमा कुराकानी गर्नुभयो। मान्छेलाई एउटा समयमा सम्पत्ति चाहिन्छ, सम्पत्ति पुगिसके पछाडि झन्डै झन्डै अहिले पश्चिममा देशहरू विकसित भइसकेका छन्, त्यसपछि बल्ल मान्छेले आफ्नो संस्कृति बुझ्छ भनेर उहाँले आजको कार्यक्रममा जानकारी गराउनु भएको छ। कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूप्रति आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।